सबैजनालाई स्वागत छ यो अर्को भिडियोमा फेरि पनि तपाईहरुलाई। र यो मौसम चाहिँ एकदम पानी परिरहेको छ र आज चाहिँ हामी हाम्रो आमैलाई सघाउनको लागि जाँदैछौँ। र मेरो दुईजना भाइहरू अघि अघि हिँडिराख्नु भएको छ र भाइहरूसँग बात गर्दै हिँड्दैछु र बाटो पनि कट्नेछ है त। अनिल भाइ, पानी त डह्रो पर्यो होइन,
हजुर।
ओखो देखियो नि त है। र हुस्सु लागेको अवस्था छ, हुस्सु भन्छ है यसलाई,
यतातिर कुहिरो भन्छ फेरि। मुख भन्छ, मुख।
हुस्सु लागेको छ। अनि भाइ कस्तो महसुस भइरहेछ अनिल भाइ?
राम्रो।
है हेल्प गर्दाखेरि मजा आउँछ।
आउँछ।
आज हामी विशेष हाम्रो आमालाई सघाउन जाँदैछौँ नि त। हाम्रो विजय भाइ चाहिँ अस्वस्थ हुनुहुन्छ र पनि उहाँ आउनु भएको छ। के भन्छ यसलाई, प्रेमको हृदय लिएर पछाडि पनि आउँदै हुनुहुन्छ साइबर डन। र लाइक गरी माग्दैछ है, मेरो त परेन लाइक गर्नु। र बेनी बजार पनि ओखो देखिरहेछ है त। हरियाली मौसम, कुहिरैले ढाकेको अनि हरियाली एकदम है त। दामी छ है मौसम चाहिँ एकदम, म त खुसी हुन्छु यस्तो मौसममा। हाम्रो भाइहरू पनि खुसी हुनुहुन्छ, तर भोक लागेको होला है।
भोकभन्दा पनि टाउको
हाम्रो विजय भाइ चाहिँ अलिक अस्वस्थ हुनुहुन्छ र यता त फिट एन्ड फाइन नि होइन,
सबै ठिक।
कपडा पनि डबल त्रिपल लगाइरहेको अवस्थामा नि। मौसम हेरौँ न अहिले, तर पाहाडतिरको प्रायः मौसम यस्तै छ
तिनवटा
एकदम कस्तो रमणीय है। पानी चाहिँ नपरोस् काम गर्दाखेरि भन्ने छ। र यहाँ ठुलो एउटा स्वामीको बोट छ।
जाने रुममा हिँड्दै हिँड्दैन।
ल है, पुरै बाटो अन्धकार भएको छ र मलाई चाहिँ यो शीतल मौसम अनि शान्त, तर खोला चाहिँ एकदमै बजिरहेको छ, खोलाको आवाज आइरहेको छ। यति दामी यो मौसम छ है, यति शीतल, घाँसहरूमा पानीको शीतहरू पुरै देख्न सकिन्छ। अनि
त्यहाँबाट त बाघ आयो थाहा पाउँदैन होला।
यस कस्तो दामी। र हामी चाहिँ अब यो रोड छोड्दैछौँ र यताको बाटो हामी जान्छौँ है, जुन यो आमै आउँदै गरेको बाटो हामी जानेछौँ। ल है त, हाम्रो भाइको हिँडाइको चाल बवाल छ। ल है अनिल, चाल बवाल छ है। ल
हजुर, मम्मी अहिले अलि टेन्सनमै हुनुहुन्छ। अब पैसा सैसा यताउता के गर्नु पर्यो,
हालेलुया।
फौजीमा हिँड्नु। हजुर, दाइले कमाएको सबै ऋण हिजो बेलुकामा यताउता बोलाउँदा बोलाउँदा लगेर सबैजना नि पुग्छन् क्या भन्ने कुरा गर्ने।
दाइले कमाएको।
बिचरा गाह्रो हुन्छ नि त म्यानेज गर्नु। ओहो हरियाली, वाउ। यीशु माथि माथि धेरै माथि बढाउनु, म तल तल अझै तल घट्नु, उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न। वाह वाह, कस्तो आनन्द छ है हिँड्न। लायन्स क्लब यता गाह्रो भएको अवस्था हिँड्नु, तर मैले चाहिँ बिहानै ब्याट्री चार्ज गरेको छु खाएर होइन, मलाई चाहिँ गाह्रो हुन्न। हालेलुया। यति घाँस छ बाटोमा, तर यो पछि सबै काटेर चिल्लै हो, यो जङ्गलभरिको सबै घाँस चाहिँ सकिएको हुन्छ है, यहाँको विशेषता। तर दुःखको कुरा वर्षेनी आगलागी हुन्छ है, आगलागी हुन्छ। त्यो चाहिँ मलाई अलिक ठिक लाग्दैन। हुन त अब आगो लाग्यो भने अलिक घाँस पलाउँछ भनेर पनि होला, तर that is not good. Mango tree एकदमै दामी छ है, तर फल्दैन होला मलाई लाग्छ जहाँसम्म। गएको टाइममा पनि मैले यसरी नै भिडियो बनाएको थिएँ। कि थाकेको अवस्था हो, स्ट्यामिना निकाल्नु पर्यो है। उकालो र ओह्रालोमा हिँड्नु भनेपछि त म त फेरि एकदम क्या।
पहिला हामी स्कुल लेभलमा हुँदा केटाकेटीलाई सँगै रनिङहरू लैजान्थ्यो बिहानमा बेलुकामा। बिहानमा जाँदा यस्तै उकालोहरू दौडिँदै गयो भने केटाहरू त अगाडि अगाडि जाने, केटीहरू पछाडि पछाडि आउँछ, बाघ आउँछ है भनेर लगाइदियो, हामीभन्दा अगाडि पुग्थ्यो तिनीहरू।
तर उकालो ओह्रालोमा त मेरो त फेरि हिँडाइ ज्यानमा आउने जोस आउँछ क्या। त्यो दामी
यस्ता दसैँ थियो जोस थियो।
यो मौसम। ओहो, अझै मेरो क्यामेरा ठिक छैन कि,
ओहो, यहाँ माथि आएर त झन् कति राम्रो देख्छ सर्लाङको।
कति सफा रहेछ नि साँच्चै। ओहो, प्रशंसा होस् महान प्रभुको, यति राम्रो मौसम अनि यति दामी ठाउँमा ल्याउनु भयो। यो मौसमको लागि, यो वातावरणको लागि हामीले कुनै रुपैयाँ पैसा तिर्नु परेको छैन। परमेश्वरले सित्तैमा हामीलाई यो कुराहरू दिनुभएको छ र उहाँलाई धन्यवाद है। उहाँ चाहिँ धन्यवाद दिए पुग्छ। उहाँ मानिस जस्तो स्वार्थी हुनुहुन्न, लोभी लालची हुनुहुन्न। परमेश्वर चाहिँ साँच्ची नै असल हुनुहुन्छ, असल हुनुहुन्छ। यो सारा सृष्टि बनाउने परमेश्वरलाई सदा सर्वदा महिमा प्रशंसा होस्। उहाँले हामीलाई राम्रो कुरा दिनुभएको छ, तर दुःखको कुरा के भने मान्छेले सबै कुराहरू चाहिँ बिगार्ने, नराम्रो बनाउने काम गरे है।
एकछिन
परमेश्वरले दिएको त राम्रो हो, तर दुःखको कुरा आज मान्छेले सबै कुरालाई नाश गरिराखेको छ आफ्नो स्वार्थको लागि अनि आफ्नो फाइदाको लागि। तर हामी परमेश्वरको जनहरू चाहिँ त्यस्तो हुनु हुँदैन। हामी चाहिँ यो सृष्टिको सुरक्षा गर्ने, अधिकार गर्ने, असल भण्डारी बन्ने होइन। हाम्रो भाइहरू कुरा गर्दै हुनुहुन्छ एकदमै।
म यहाँ झरेको, कहाँ यहाँ
हालेलुया, प्रभुलाई महिमा भएको होस्।
त्यतै छ उता।
यो यति राम्रो सुन्दर रुख छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। ल यहाँ उहाँले पनि भिडियो गर्दै हुनुहुन्छ। यहाँ एउटा फल देख्न सकिन्छ है।
कस्तो गनायो।
ल अचम्मैको फल छ खै। ओहो, के हो यो, हामीलाई थाहा छैन, तर सरिफा जस्तै छ क्या है। सरिफा नि यस्तै हुन्छ क्या, हो कि होइन? जे कुरा देख्दा नि हाँस्ने उमेर हो यो होइन। यस्तो जेस भाइहरू ह्यान्डसम छ है। हाम्रो बहिनीहरूलाई चाहिँ जेस खुसी बनाउँछ भाइहरूको मुस्कानले। ल जाउँ र अब हामी लाग्छौँ। र म चाहिँ थाकेको छुइनँ, मेरो साथीहरू चाहिँ गल्नु भएको थियो, त्यही भएर। ल यस्तो हरियालीहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोमा तपाईँहरूले हरेक पात पतिङ्गा, यो बाटोलाई हेर्नु कति राम्रो छ है, एकदम सुन्दर। ओहो, कति राम्रो छ है। भिडियो चाहिँ अब बोरिङ बोरिङ हुनसक्छ, तर अब जसलाई यसो सुन्दर वातावरण नेचरको अवलोकन गर्नु मन लाग्छ, हेर्नु मन लाग्छ, यो भिडियो मार्फत तपाईँहरूले हेर्न सक्नुहुनेछ। तर मेरो भिडियो चाहिँ लामै हुन्छ है। यो चाहिँ मैले अरूको लागि भन्दा पनि आफ्नो लागि बनाउने भएको कारणले गर्दा यो भिडियो लामै हुन्छ। युट्युबमा चाहिँ सुरक्षित हुन्छ। अब आफ्नो फोनमा स्टोरेज पनि कम छ। युट्युबमा राख्यो भने चाहिँ अरूले नि हेर्नु मिल्यो, आफूले पनि होइन, बयर ट्री। बेनी बजार चाहिँ यता हुँदो कि यो भिरालो, तर डामाडुमी केही देखेको छैन। एकछिनसम्म सफा थियो, फेरि अचानक पुरै बादलहरू आयो है, फेरि बादलले छेक्यो क्या, कुहिरोले ढाको।
बादलले छ्याको।
तिम्रो जीवनलाई गाउने नि भाइ, अरे
पनि लागेन।
उकालोमा बोलाइ आउनु होइन गीत गाउने।
ओह्रालोमा चाहिँ आउँछु फेरि। के हो छुएर कस्तो
निसक्यो
हो तर परिवर्तन भएन।
पर परिवर्तन भएन है। परिवर्तन चाहिँ हुनैपर्छ है, वचन सुनेर मात्र हुँदैन। अब 100मा 100 परिवर्तन हुन्छ भन्ने त होइन, तर कोसिस गर्नुपर्छ। इम्पोसिबल केही पनि छैन होइन।
पोहोर त सलमान फादर अनि काजी दाइ त पुरै T-shirt नलगाई पुरै
Hallelujah, praise to the God. यो बेनीदेखि मल्लासम्म जाने बाटो चाहिँ दामी छ है, अलिक अँधेरो देखिएछ तर एकदम ठिक छ। मलाई चाहिँ फुल इनर्जी आएको छ है त। र यहाँ पनि एउटा चौतारी बन्दैछ र बरपिपल रुख देख्न सकिन्छ, तर यता अगाडिपट्टि चाहिँ भिडियो त्यति राम्रो देखिएको छैन र पछाडितिर चाहिँ भिडियो ठिक छ। मौसम डामाडुमी भएको छ। यो के को ट्री हो? बबाल डक आयो है त। Welcome welcome. डढाको अवस्था हो फेरि होइन। ल डढायो, ओ भागो, ओहो आऊ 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 चोइ काले आइज,
ल आइज, ल आइज, ल आइज, काले आइज,
आऊ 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 आऊ। जेस मायाले बोलाउनु पर्छ होइन, जनावर पनि आउँछ नि। आइज जा ल, बाई। ल हेर्नु त है कति क्विट छ, क्विट होइन क्युट।
ल ल जा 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 काले, ले ले ले, बाई बाई।
जेस डढाएको के, तर पछि मायाले बोलाएपछि ऊ पनि आयो। जेस मलाई केही नगर्ने रहेछ भन्ने उसलाई भयो, विश्वास लाग्यो नि त। जेस मलाई आज ठ्याक्कै मल्लाच आउने काम पनि र यो भिडियो खिच्नु मलाई मन लागिरहेको थियो अस्तिबाट, र भिडियो खिच्नु पाएँ। तर दुःखको कुरा बेनी बजार केही देखिएको छैन क्या, यस्तो बादलले ढाकेको छ। तर यो समय चाहिँ ट्र्याकिङ गर्नु चाहिँ एकदम पानी परे पनि शीतल हुने, मौसम पनि मिठो हुन्छ क्या। ओहो फेरि यो के को ट्री हो यति मजाको। मलाई यो हरियाली नेचर भनेपछि ओहो, बाइबलको खण्ड भजन सङ्ग्रहमा 23मा भने जस्तै मलाई हरियो खर्कामा शान्त पानीको छेउमा परमेश्वरले डोर्याउनुहुन्छ र यो हो पनि। ओहो प्रभुलाई धन्यवाद। बेनी बजार हल्का देखिएछ है, हल्का यस्तो दामी लुक छ है, क्यामेरा दामी हुनुपर्थ्यो अझै, बबाल देखिन्छ। यहाँ पनि बयर, यहाँ माथि दामी छ यो पिपल होइन बरको बोट हाम्रो गाउँतिर पनि हुन्छ है। अहिले हाम्रो खोटाङ गाउँतिर पनि यस्तै मौसम छ है, बादल अनि उकालो ओह्रालो खोला, गाउँको अनि छुट्टै घर, यस्तो मजाले यो बादल उडेको छ क्या है। ओहो ल हाम्रो भाइहरू पनि हुनुहुन्छ र यति दामी मौसम,
यो बोराले कतिको बिजोग गरेको छ।
स्वर्ग महसुस भयो, स्वर्ग यस्तो खुल्ला है, यो बादलहरू कुदिराखेको देख्दा हरियाली,
बिमेहरूको पनि त्यो धाराको
किनेर पनि नपाउने मौसम प्रभुले दिनुभएको छ। ओहो
तपाईँहरूको पनि जुके धारा उता
रियल मौसम भनेको यो हो मेरो प्रिय भाइहरू।
त्यो तिनवटा ठुलो ढुङ्गा छ नि जुके धाराको, त्यो नभएको भए पस्थ्यो।
धेरै मान्छे चाहिन्न, थोरै मान्छे होस् तर आज्ञाकारी, त्यही आनन्द।
पनि भयो प्लस अनि बाँस पनि
ओहो हेर्नु त है कस्तो दामी देखेको नि, वा यो हो नि त मौसम। ओहो वा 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 बादल यस्तो मजाले बेनी बजार चाहिँ देखिरहेछ होइन, बादल हट्दैछ है। वा वा वा, प्रेज the God, सृष्टिकर्तालाई महिमा होस्, हालेलुया। ओहो सराउन्डिङ यो इन्भाइरोमेन्ट यस्तो बवाल देखेछ कि ओहो हालेलुया हालेलुया, कस्तो दामी। प्रभुलाई धन्यवाद। राम्रो काम गर्नु पनि पाइएको छ अनि राम्रो मौसम पनि देख्नु पाइएको छ, राम्रो ट्र्याकमा हिँड्नु पाइएछ, गलत काम गर्नु परेको छैन। योभन्दा के खोज्नु? आजको दिन मेरो लागि चाहिँ धन्य भएको छ है त।
मेरो जिन्दगी यसरी छ।
प्रभुलाई महिमा होस्। र मेरो डल्ली मोटी श्रीमती अगाडि हिँडिराखेको अवस्था।
त्यति साह्रै डल्लो पनि छुइनँ है फेरि।
हिजो आज कामहरू डेन्जर गर्छिन् मेरो श्रीमती मायालु लुक है त।
भयो त।
यस्तै छ रमाइलो पारामा जिन्दगीको मजा लिइराखेको अवस्था है त गाइज। खासै अब यो भ्लग बनाउने ऊ छैन, ट्रेनिङ बानी कहिलेकाहीँ बनाइन्छ, त्यही पनि अब होइन त्यो भ्लग बनाएर पैसै कमाउने, भ्यू चाहिँ बढाउने भन्ने लक्ष्य उद्देश्य चाहिँ छैन है अहिलेसम्म। कहिलेकाहीँ आउँछ, तर अब त्यसको लागि क्यामेरा नि राम्रो हुनु पऱ्यो।
उता नजाने कुकुर छ।
र बर यस्तो दामी है, झ्यामेको छ।
ए टोइलेट उता नजाने।
ओहो टोइलेट छ अरे, अनि म गइनँ। Praise the Lord. यति मजाले मिलेको हाम्रो भाइहरू है, के मिल्ला यसरी होइन, बिहे गरेको मान्छे यति धेरै मिलनसार, यो मिलाप सधैँ होस् यसरी नै होइन। तर त्यही हो, जिन्दगीमा भोलि यस्तो मोड आउँछ, छुट्टिनै पर्छ जिन्दगीमा होइन, आफ्नो बाटो लाग्नै पर्ने हुन्छ। ओहो यो घाँसको भिडियो नि म त्यस्तरी गरिदिन्छु नि, खतरा। जेस फोटोग्राफीमा पनि मेरो सोख छ, सोख होइन सोख। अलिकति इङ्ग्लिस चाहिँ चिप्लेको अवस्था होइन, सुधार गर्न पाइयो।
होइन, मेरो पसिना के विधि आएको यो?
के विधि, पानी बोकिन नि, कस्तो तिर्खा लाग्यो खै, पानी दिनुहोस् न मलाई।
उ त्यो पानी छ। छैन।
र प्रकृतिलाई जोगाइराख भने चाहिँ नि यस्तो खालको नि यो बाह्य स्ट्रक्चर देखिन्छ, तर भित्ता चाहिँ अलिकति छोरा मान्छेहरूले फोहोर पार्छन् है, त्यो चाहिँ ठिक लाग्दैन मलाई, अरू चाहिँ ठिकै हो। हालेलुया। अनि नेभारोको बोट के होइन हो, फली पनि रहेछ अलिअलि। र पयुङको बोट पनि छ है यहाँ। घाँसहरू है जनावरलाई मजाले खुवाउने, र आफूले चाहिँ के खाने, दुध खाने है त। म मात्रै बोलेको बोलेको छु, तपाईँहरूलाई बोर नहोस्, पछि मलाई हेर्दा पनि बोर नहोस् भनेर है त। हालेलुया। आज अलिकति परिश्रमी भएको अवस्था र
मैले अगाडि हाल्छ, छोड्दैछ सधैँ।
ल अगाडि जानुपर्छ नि, साइबा डन अगाडि हिँडिराख्नु भएको छ भाइहरूलाई। जे हाँस्नु त मन छैन, जबरजस्ती हाँसिराख्नु भएको छ है, किनभने आज हामी विशेष काममा जाँदैछौँ त्यही भएर। अनि उकालो बाटो त्यही हो, अलिकति जोस निकाल्नु गाह्रै छ। म चाहिँ अब भिडियो बनाउँदै हिँड्दैछु, बाटो कटेको पनि खासै महसुस हुन्न होइन। ल खानेकुरा यतातिरै ल यता ब्युटिफुल परी,
हेलो, thank you beautiful भन्नुभएकोमा।
तर कालो देखेछ,
हुन्छ, म त कालै छु।
गोरै छिन्, ठिक्क छिन् होइन। धेरै अब ओभर प्रशंसा म गर्दिनँ, जे छ त्यही गर्ने हो, कोही भन्दा कम छैनन्, मेरो लागि पर्फेक्सन है त माइला माइलीहरू। आज मैले भिडियो स्किप गरेको छुइनँ, बाटोभरिको पुरै आउँछ, एक घन्टाकै आउँछ, एक घन्टा दुई घन्टाकै आउँछ मेरो भिडियो। मेरो भिडियो पुरै ब्लर भएको थियो है, अनि अब चाहिँ भिडियो भएको छ।
त दर्शन आफ्नै नातिनीलाई दर्शन आएको क्या। अपुई उसको त नातिनी त कति धेरै रुको थियो त्यो गवाई भन्दाखेरि बिचरा।
र हालेलुया,
मै कस्तो भएको छु त्यतिखेर।
thank you Lord.
तपाईँहरूले बम्बु ट्री देख्न सक्नुहुन्छ है त। मजाले यसको चाहिँ तामा बनाएर अचार बनाएर
4 वर्षसम्म बस्न
भिसाकै 4 वर्ष गरेर त्यहाँ आएको फेरि पछि रिन्यू गर्नुपर्छ।
मजाले खाने हो। र
बस्न सक्दैन बहिनी, त्यत्रो 4 वर्ष त अतेर लाग्छ।
हाम्रो ग्रुप अहिले चाहिँ फेरि जहाँबाट आए जस्तो छ, गफ गर्दैछन्, गफ गर्दै आउँदैछ।
फेरि आउने अरे 2 वर्ष।
तर यो बाँस चाहिँ मलाई त्यति ठिक लाग्दैन है। यो अब चाहिने चिज हो, किन ठिक लाग्दैन भन्दा जमिनलाई यस्तो रुखो बनाउँछ, अनि पछि हुन त अब यसको नि आफ्नो विशेषता छ, जङ्गलतिर ठिकै छ, तर जमिनलाई चाहिँ एकदमै सुक्खा बनाउँछ है, रुखो बनाइदिन्छ। र अब हामी एउटा रमाइलो ठाउँमा आइपुग्न लाग्यौँ, हाम्रो फेभरेट ठाउँ बिसाउने चौतारी। तर यीशु मात्रै साँचो बिसाउने चौतारी हुनुहुन्छ है। यीशु मात्र साँचो। संसारमा चाहिँ क्षणिक विश्राम हामी लिन्छौँ, तर ख्रिस्टमा चाहिँ अनन्तको विश्राम हामीले पाउन सक्छौँ। त्यो चाहिँ फेरि सबैले पाउँदैनन्, जसले उहाँलाई आफ्नो प्रभु बनाउँछन्। हालेलुया, हालेलुया। र हामीले भेट्यौँ त्यो अघि हिँड्ने बाहरूलाई, कामको लागि हिँड्दै हुनुहुन्थ्यो। र यो चाहिँ एकदमै मल्लाजको राम्रो बस्ने ठाउँ। यहाँ माथि फेरि मौसम पुरै शीतल रहेछ क्या, खुलेको रहेछ होइन, त्यति बादल छैन। आस्थाका धागोहरू बाँधिएका छन्। र यहाँबाट तलतिर हामी पुरै ढाकेकै अवस्था छ है। बेनी बजार त्यति मजाले देखिएको छैन। पानी पर्ने सिजन भएर पनि होला। के करायो?
पानीको धारा
ए ओहो, यहाँ त है यो चाहिँ ठिक लाग्यो मलाई। ल, पानीको धारा तिर्खा लाग्नेहरूलाई यस्तो पानी आएछ प्रेसरमा
कस्तो हुन्छ,
है। ओहो
नलगाइदा पो ठिक रहेछ।
ल है त। आमा कति पावर है पानीको?
हेरिन्छ कि क्या भए, यो त बाइक धुने जस्तो छ है।
बाफ्रे बाफ्रे है। अँ भनेको क्या, कसरी मार्ने? ए मर्नु त मर्छ। एकछिनमा पानी खानु पर्यो है, विश्राम गर्छु। ल म चाहिँ अब मुख धुँदैछु है, हाम्रो विजय भाइ पनि मुख धुँदै हुनुहुन्छ। ओहो, यति आनन्द आयो। Thank you यो पानीको लागि जसले परिश्रम गर्नुभएको छ, लगानी गर्नुभएको छ, सरकार पनि होला, स्थानीय सरकार अनि गाउँको मान्छेहरू।
होइन, हजुरलाई देखेपछि त बिरामी छोरी सुतेको थिएन।
पानी त जे होस् ओखो छ है, त्यतिको त पानी जे होस् प्योर छ, टेस्ट नि राम्रो छ।
दसैँ।
यो चाहिँ म काट्छु होला यो भिडियो चाहिँ, यस्तो बिल्ला लाग्यो अरू
ए हामी चाहिँ
यो भिडियो म काट्छु। पानीको मजा लिँदै हुनुहुन्छ है त, प्रकृतिको मजा।
यस्तो गर्नु त
कपाल मिलाउँदै गरेको अवस्था श्रीमती डनले।
हो गाइस, त्यस्तो नभन्नुहोस् न।
अब डनै हुन्छ नि, परेन सुहाउन, छोड्यो।
तर फादरलाई यसरी बाँध्दा सुहाउँदो रहेछ नि, सुहाउनु सुहाउँछ।
आफूलाई सुविधा ठुलो कुरा हो कि सुहाउने भन्दा पनि। सुहाउनेको पछि होइन, अलिकति आफूलाई कम्फर्टको पछि राख्नु चाहिँ ठिक हो है, बुद्धिमान हुन्छ।
यता हेर्नु त कति ह्यान्डसम देख्नु भएको
ल झुटो तारिफ गर्नुहुन्छ मलाई, के गर्ने होइन, जे सुतो त अब सबैलाई थाहा छ नि त, भन्नु परेन।
हो भनेको।
ल अब फाइनली साइबा डनले पनि पानी लिँदै हुनुहुन्छ। जे होस् स्किप नगरी छ आजको भिडियो, तर एउटा भिडियो चाहिँ एकदमै एडिट गर्नुपर्ने अवस्था छ, त्यहाँ मेरो अलिकति इज्जत गएको अवस्था छ है त। पानी चाहिँ जे होस् मजाले पिउने, उकालोमा हिँडेपछि पसिना आउँछ, पसिना आएपछि पानी रुच्छ। म अलिकतिसम्म पानी थप्नु पऱ्यो।
अब चाहिँ खुलो जस्तो लाग्यो बेनी बजार है। स्तुति होस् प्रभु ख्रीष्टको आदर प्रशंसा।
के खाएको कुन चाहिँ
ल बेनी बजार खुलो है अहिले चाहिँ अलिकति यस्तो बवाल देखेछ यार। क्यामराम्यानहरू चाहिँ यो मौसममा आएर होइन, जसको राम्रो क्यामेरा छ यस्तो भिडियोहरू क्याप्चर गर्ने क्या कति राम्रो होइन। हाम्रोमा त्यति राम्रो छैन होइन, अरूले हेर्दा पनि यति आनन्द आउँछ होइन। मेरो फेममा एकचोटि है त कस्तो देखेको छ थाहा छैन है।
निस्कि नै हाल्छ क्या, रोक्दै रोक्दैन।
अनि यो चाहिँ ऱ्यान्डमली बनाइदिएको अवस्था छ, राम्रै आयो होला।
एकचोटि झन् त्यो पहिला इन्डिया जाँदा लुगामा पढ्न जाँदा गाडीमा हिँडेको सुतेँ, यस्तरी सुतेको थिएँ होइन।
यति लोभलाग्दो देखेको छ तर पानीको बिचमा है, अनि पानी बिचमा छ यो बिचको बजार चाहिँ यता।
बल्ल हामी जाँदाखेरि त पाप पारा गएको हामी त बस्ने ठाउँ नपाएर त्यो उम्रिने हुन्छ ढोका, त्यहीमा पालै पालो दुईजना पालै पालो गरेर निन्द्रा पुऱ्याएको।
तर जस यो दुइटै बजार चाहिँ पानीको खतरामा छ कि पानी खोलाको छेउमा छ भनौँ न होइन।
अनि बिच बाटोमा ठ्याक्कै ओर्लिने मान्छे भेटेर त्यहीँ ठ्याक्कै सुतेको, यतापट्टि सुतेको झ्यालतिर, अनि यो घाँटी दुखेर यतापट्टि फर्केको, त्यसमै रक्सी आएको मान्छे बबिता आएको।
अनि डुबानहरू फुलिने भयो भने चाहिँ बाढी चाहिँ बढेर बस्न सक्छ।
कस्तो गन्धै अर्को
त्यति सुरक्षित नै चाहिँ अब मान्न सकिन्न है।
होइन, बन्दै भन्दा पनि त्यो गाडीमा चढेको बेलामा चाहिँ यो खैनी, अनि त्यसपछि के अरे
अनि प्राकृतिक प्रकोपको हिसाबले अलिकति ठाउँ खतरै छ होइन।
चुरोट, अन्त यो के हो त्यस्तो चाहिँ
अनि
पुरा
त्यो खाएपछि त बिजी अनि त्यो रक्सी रोक्छु भन्दा भन्दै पनि सबै भुरी।
प्रभुलाई महिमा होस्। र यहाँहरू पनि आउँदै हुनुहुन्छ पानी पिउनु। ल म चाहिँ हिँडेँ है, हाम्रो भाइहरू थाक्नु भएको छ।
साह्रो
अब एकछिन बिसायो भने झन् अल्छी लाग्छ, तर हामी गयौँ।
टाउको दुख्छ पहिला।
पानी चाहिँ राम्रो राख्दैछ है, सबैलाई सेवा सुविधा पुगेको छ। अनि ठिक हो पानी। र अब चाहिँ हाम्रो सूर्यबहादुर पनि आउनुभएको छ। अलिअलि सूर्य देखिँदैछ है त यहाँ माथि, उज्यालो ब्राइटनेस बढेको अवस्था। हालेलुया।
होइन, यहाँ आन्ध्रा हुन्छ,
आज एउटा कन्टेन्ट भिडियो बनाउनु पर्छ जस्तो छ भाइहरूसँग, भरे टाइम मिल्यो भने।
खाने खाने चिज भनेको यहीँबाट आएको।
हालेलुया होसना
मलाई निगुरो कतिखेर डर लाग्यो, निगुरो टिपेर यसो भएर तिमीहरू गरे मल्ला त कहाँ एकजना बुढी लिएर आएको।
प्रभुजी। विजय भाइलाई पनि लानु नि साँच्ची, केही हुन्न होइन,
अनि त्यसपछि अब यति यस्तो भाइजार छ
निङ्ग्रो टिप्नु क्या।
अनि मैले
मल्लाज फाइनली तपाईँहरूले अब मल्लाज बजारको दर्शन गर्नुहुनेछ है त। यो चाहिँ ल मेरो आँखाले जति देखेको छ होइन, जस्तो देखेको छ त्यो चाहिँ देखेको छैन यो क्यामेरामा मलाई लाग्छ, तर कोसिस जारी छ।
तर दुःख पनि धेरै के
कसैले स्पोन्सर गर्न सक्नुहुन्छ मलाई दामी आइफोन होइन, म दामी भिडियोहरू बनाउँछु नि त। ओहो
भन्ने
ऐँसेलु सकिसकेको अवस्था अहिले छैन, बोट मात्रै छ है, जङ्गली अङ्गुर।
होइन, कतिजना बोकेको पनि अनिलले बोकेको छ मैले भने।
म्यानराज विकले फोन गर्नुभयो, मैले फोन काटिदिएँ। हाम्रो डिकन मन्दाजबाट फोन आएको थियो,
ए
जान्न भ्यात्तै।
म एक
हाम्रो बाटो यस्तो छ है त, हामी हिँडिरहेका छौँ।
डिकन फादरले फोन गर्नुभएको मलाई
हामी चाहिँ सहयोग गर्न। कस्तो दामी छ यो घर, त्यो 1 रुपियाँको नोटमा जस्तै देखिन्छ क्या यो।
पनि मनपर्छ।
ओहो अहिलेको लागि फोटो खिच्नु लागेको अवस्था है त मैले।
तपाईँले ब्राइटनेस कति मधुरो ल हेर्नु, गोरो देखिनु भएको छ
हाम्रो भाइहरू दुइटै
गोरो नै हुनुहुन्छ।
होइन?
यति ह्यान्डसम छ है।
कस्तो गोरो क्या, दुईजना बिचमा
फेरि हाम्रो भाइहरूको गुण चाहिँ म साँच्ची भनेको होइन,
होइन। तर यस्तो के मान्छे धेरै गोरो भन्दा नि ठिक्क गोरो राम्रो क्या, धेरै गोरो नै राम्रो हुन्न।
तारिफ गर भन्छ होला, तर जेनुन परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको भयमा जिउने भाइहरू हो
होइन, त्यो हुन्छ नि
हाम्रो उपेन्द्र फादर त्यस्तो न के भएर म त कालो भइहाल्छु कि उपेन्द्र फादर हतपति हुँदैन पो।
होइन। भोलि कस्तो हुन्छ थाहा छैन होइन। अनि केयर गर्नुपर्छ नि त आफ्नो, गोरो हुनुको लागि केयर पनि चाहियो क्या।
स्किन हो भने त्यस्तै हुन्छ।
म एक हप्ता घाममा कुद्यो भने त अनि कालो भइहाल्छ नि।
हजुरलाई केयर गर्नुहुन्न त, ठुटे कट्टु लाउनुहुन्छ जाङ्गे के जाङ्गे घरमा बस्नु लाउनुहुन्न, फुटा छैन जाङ्गे, त्यो जाङ्गे लाएर बस्नुहुन्छ।
पहिला पहिला सुत्दाखेरि पनि मजा होइन, पुरा मुनिसम्मको त ट्र्याक लगाएर सुत्ने हो क्या
म त त्यसो त मर्छु।
होइन। अब मर्ने मार्ने भन्ने कुरा त
झन् सबैभन्दा अप्ठ्यारो चाहिँ जिङको पाइन्ट लाएर सुत्नु काबु, चल्दै मिल्दैन पाचेर
म त यो जाँगे नलाएसम्म म त सकिँदैन,
होइन कि यो जिङको पाइन्टमा सुत्नु धेरै गाह्रो क्या,
धान कस्तो दामी रोपेको धान।
कुनै पार्टमा नि सक्दैन।
किन भन्दा म पाहुना जान्छु कस्तो गाह्रो।
ओहो
ऊ यस्तोमा सकिन्छ बरु, यस्तोमा
यति खुसी लागेछ आज मलाई, हस्टेल बन्दैछ यहाँ। यो मौसम देखेर क्या यति मन रमाइराखेको छैन
गाडी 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 यस्तो यस्तो गरेर गाडी किन्नु धेरै लम्बा गाडी।
हो। बबाल गाडी आयो है त। ओहो अँ बुधेले रन्काइरहेछ ल, रन्का बुधे रन्का भन्दै गरेको उसले नि हेर न।
रन्का बुझ्यो रन्का।
रन्का बुले रन्का, अब त के भनेको होला त्यसरी नि
त्यो भनेको जोस दिएको नि, होसे हैसे भने जस्तो।
मान्छे के।
Hallelujah, praise to the Lord. मिठो दामी बाटो। अनि म यहाँ एउटा दामी घर देखाउँछु। मकै, हरियो मकै खानु पाइन्छ यो मौसममा। बजारतिर प्रशस्त हरियो मकैहरू चाहिँ पाउन सकिन्छ। 15 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ घोगा किन्ने अनि उसिनेर भुटेर मजाले होइन, कुयुम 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 मुख चलाउँदै खाने होइन, मुख नचलाइ त खानु सकेन। धानको बियाड देख्न सकिन्छ चाइनिज। ओहो कति दामी हौ
यो घर चाहिँ कस्तो राम्रो देखिनु, धानबारी
यो घर, राम्रो लाग्यो अरे साइबाडनलाई। किन आज एकदम भिडियो पोर्ट्रेट पोर्ट्रेट आइरहेछ। र समीक्षा, यो के को बोट चिन्छौ नि? ल चिन, यो हाम्रो गाउँतिर हुन्छ।
दुधेलो,
यस दुधेली, दुधेलो दुधेली।
यो दुधेलो यतातिर त अर्कै भन्दो रहेछ क्या,
र you can see guys pumpkin tree, खोर्सानी पनि छ उता, खोर्सानी ट्री मिलेन है इङ्ग्लिस फेरि,
चिल्ली भन्छ अरे के भन्छ।
chilli tree,
Chilli, green chilli.
green chilli. Yes green chilli भन्दा नि चिल्ली ट्री।
तर नि म एउटा कुरा के याद गर्छु भन्दा नि,
यो चाहिँ हाम्रो गाउँतिर एकदम हुन्छ यो फुल, that's फ्लावर्स, एकदमै लुक्स।
चटपटा चाहिँ डम्मै मान्छे खुर्सानी र चटपटे चाहिँ खाने नै रहेछ क्या। यही बाटोभरि याद गर्छु, बुढाबुढी मान्छेले पनि दाँत त भए कोप्लो कोप्लो चबायो
कस्तो दामी घर छ यहाँ पनि। अर्को
हो
चटपट क्या।
धान रोपेको अवस्था, धान रोपेर धनी हुने
बिक्री हुने पनि यही होला सबैभन्दा सानो।
उहाँ अनि काठमाडौँमा अनि लाख लाख कमाउँछ भन्छन् अनि पटपटबाट।
कमाउँछ नि भाइ, अबुई विश्वास नगरेको हो, कमाउँछ।
तर उहाँ हाम्रो उपेन्द्र फादरहरूको घरमा उता के किराँतमा पनि त्यहाँ पनि घर बनाएको छ अरे भन्नु।
चटपटे बनाएर घर बनाउँछ, दुई तले तिन तले जग्गा किन्छ।
अँ क्या, त्यहाँको तर झालमुरी चाहिँ मिठो बनाउँदो रहेछ।
के फुल हो यो? अम्बक फलेको रहेछ, बाह्रमासी हो कि क्या हो?
चटपटीको बिजनेस
यो फुललाई के भन्छ? अम्निल।
के होला यो होला
के फुल हो यो?
बेलुका फुलको बिहान
डेल्के?
भोडोमा
बेलुका फुलको बिहान हराउँछ।
मैले डेल्के भनेको।
भोडोमा हो बाख्राले
डेल्के फुल। ल है त, डेल्के फुल पनि देखियो चाइनिज। अनि गाँजा खेती रहेछ है यता। गाँजा आमा आम्बोक रहेछ है त, बेलौती भन्छ है त।
बेलौती
हाम्रोतिर बेलौतीलाई टमाटर भन्छ है।
हो
यताको पश्चिमी भाषा म बोल्दै
होइन, ऊ विजय भन् ए होइन, हाम्रो भाषामा चाहिँ यो अम्बा नै हो। ऊ टमाटरलाई हाम्रो नेपाली हाम्रो राई
जे होस् गाउँतिर पनि यस्तो रोड विकास भएको छ है त।
खास यो यसको नामै अम्बा हो क्या।
महिला
हो त। अँ
अब गाबालाई नेपालीमा अम्बा
राई महिलाले गाउँ छोडेको अवस्था छ, तर हाम्रो भाइहरू चाहिँ गाउँ आउँदैछ है त।
होइन कि यो अम्बकलाई के बेलौती भन्छ क्या।
मकै अनि यो मस्याम,
खास यसको सही प्रोनाउन्स चाहिँ अम्बा नै हो।
अम्बा हो क्या, अम्बा, अम्बक के अम्बक।
अम्बा is good.
अनि त्यो अघि नै उहाँले भन्नुभयो नि बेलौतीलाई, ए टमाटरलाई पो बेलौती भन्छ भन्नुभयो नि उहाँले।
अम्बा खाएर खम्बा गाड्ने हो झ्याप्पै लगाएर। र
हाम्रो राई भाषाबाट चाहिँ, हाम्रो भाषा जस्तै तामाङहरूको भाषा, हाम्रो भाषाबाट चाहिँ टमाटरलाई हाम्रो भाषाबाट चाहिँ बेलौती भन्छ कि।
तरुलको बोट, इयर्स टेम्पल, टेम्पल रनको मन्दिर आयो है त।
कति धेरै राम्रो बनाइरहेछ यो बाटो, एकदम विकास भएको छ।
टेम्पल रनको मन्दिर अरे मार्छ होला सुन्नु यार मलाई।
कस्तो बनाइरहेको थियो
यो बाटो टेम्पल रनको जस्तै छ होइन भाइ? खेलेछ टेम्पल रन गेम ट्याक्कै के। ल यो हेरौँ न,
साँगुरो पनि
यस्तै बाटो नि यत्रै यस्तै हुन्छ क्या। टेम्पल रनको बाटो देखियो आज। You can see guys views.
खालि हाम्रो मलाई थाहा छ, look at the view guys, So very very beautiful भनेर सुरु गर्नुहुन्छ हुने।
ल है त, मनराज फादरको हल्का बात गर्दैको अवस्था है त। डकार आयो होला।
तर सानो फादरले कति धेरै भिडियो बनाउँछु मिहिनेत गर्नुभयो, अलिकति उहाँको फोटो चाहिँ राम्रो आउँछ फोनमा, भिडियोको त अलिक राम्रो क्वालिटी।
भिडियो नि राम्रो छ है, पछि आफूलाई काम दिन्छ हेर्नु। गाउँघरतिर चाहिँ घरहरू बाक्लो क्या।
अस्ति नै फोटोहरू सब डिलिट भयो भन्दै हुनुहुन्छ।
ममा निराश भएर रुखको स्टिकरहरू फोटो पोस्ट गरिराख्नु त्यस
त्यस्तो फोटोहरू फेरि गुगल फोटोहरूमा ब्याकअप गरेर राख्नुपर्छ नि, पुरै पनि गुगल फोटोमा हुन्छ।
हालेलुया, यस्तो दामी।
मैले त्यही भनेको थिएँ पछि पर्सनल मेसेज गरेँ।
हालेलुया।
डिलिट भएको नि आउँछ।
यहाँ चाहिँ
तपाईँले त्यो मोबाइल कतै बेच्नुभयो, त्यो सकियो होइन, त्यो गयो, तर तपाईँको जिमेल आइडी र पासवर्ड आइडी त्यो मोबाइलकै थाहा हुनु पऱ्यो, त्यो खोलाकै।
ल है त, उयो यो चाहिँ के भन्नु दरबार।
त्यो भयो भने चाहिँ पछि आउँछ, ब्याकअप गऱ्यो भने चाहिँ आउँछ सबै। फेरि त्यो जिमेलहरू बिर्सिन भएन।
हालेलुया। जिमेल इम्पोर्टेन्ट हो नि त। जिमेल भनेको बनाउन सिकेकै हुनुपर्छ।
उहाँ अस्ति हाम्रो युएसमा सिस्टरको कि सुरेश दाईको बहिनीको, उहाँको 500 तिरेर बनाउनु पऱ्यो जिमेल बिग्रेर।
तर विजय भाइ, तपाईँको बोली चाहिँ अलिक पश्चिम
हजुर,
उता यतातिरको त कस्तो पूर्वतिरको thank you हुनुहुन्छ।
देश पूर्वको जस्तै क्या। अब यताको त जान्छौ र खान्छौ र भन्दै थियो होइन,
म फेरि जोसँग नि जहाँ नि हिँड्ने भएर सबै भाषाहरू।
किन आइनौ र अस्ति भनेको होइन र भन्दै चाहिँ होइन बोल्छ।
त्यस्तो
म पहिला के उता दार्जिलिङ बसेर आउँदा उतैको भाषा उतैको जस्तै तरिकाले बोल्ने भएको।
दार्जिलिङको भाषा कसरी बोल्छ अरे फादर भन्नु त हजुर?
ए उताको अब डल्लै भन्छ, भयङ्कर भन्छ,
डल्लै भयङ्कर।
के साह्रो भन्छ। उताको जेस मिठो बोल्छ, मलाई त मनपर्छ।
त्यहाँको समाजहरू, त्यहाँको बोली वचनहरू अलिक राम्रो लाग्छ मलाई।
तर फेरि
ठाउँ पनि राम्रो हो क्या विजय।
ड्रिम हाउस खाजा खाने ठाउँ
ब्रिटिसहरू टिकेर त्यति भयो।
फादर उपेन्द्र फादरले पनि मलाई लान्छु भन्नु त कहिले लानु भएन।
मेरो त फेरि फेभरेट।
लानुहुन्छ लानुहुन्छ, नआत्तिनु बुढा,
एकदम भाइले बी कन्फिडेन्ट भएर भन्नुभयो, लान्छु।
तर पहिला फादरको सोच त सिक्किम बस्ने नै हो नि फेरि
ल है त,
राम्रो
नेपालबाट गएर क्या
कुनै ठुलो कुरा होइन, अहिले पनि चाह्यो भने जानु सकिन्छ, तर अब परमेश्वरको इच्छालाई पालन गर्नु ठुलो कुरा हो।
हो। त्यो चाहिँ
हो।
कसैले केही भनेर हुन्न।
देख्नु न अहिले भने त्यहाँ उठाएर
रोड कति इन्चको रोड छ? समथिङ 20 इन्चको रोड हो यो, 20-30 यस्तो हुनुपर्छ रोड भनेको। कहिल्यै भत्किन्न यो, अब जान्छ 100 वर्ष।
मलाई त अहिले घाम जस्तो लाग्यो, टाउको
तर अहिले खाएपछि त फ्रेस हुन्छ होला।
हाम्रो दाइको गाडी जस्तो लाग्यो यो चाहिँ, हो है। काम गर्न यतै आउँछन् र बाइक चाहिँ यहीँ राखेछन् है त। ल शोभा दिदी, तपाईँको हिरोको बाइक हेर्नु त हुन्न होला र पनि भनिदिएको, हिरोको जस्तै लाग्यो हेर्दा त। हो हिरोको हो। अरे हिरो होइन यो, होइन होइन, लुम्बिनी अञ्चल होइन नि त यो, होइन के हो?
ए होइन होइन
यो त होइन याम बहिनीको बाबाको भाइ
होइन होइन,
होइन होला, तर लुम्बिनीको नि मिल्छ अरे तिर्नु, यहाँ मिल्छ अरे।
त्यो त हो बाइक चाहिँ हो उतैबाट लिनुभयो।
बागमतीको चाहिँ मिल्दैन क्या, मेरो चाहिँ मिल्दैन फेरि। बाटो बन्दैछ, विकास हुँदैछ, टिफर रोकिएको अवस्था, ढुङ्गा र माटो। ल
आनन्द।
स्वर्गीय बतास भनिदिनु न,
हजुर
स्वर्गीय बतास
कता
यो गाउँ होला। बाटोको अवस्था जस विकास गर्दा परमेश्वरलाई नि बनिनुको लागि भत्किनुपर्छ है। त्यसरी नै यो बाटो हेर त, आम्मामा हिलै हिलो। यता त पिच गरिसकेछ ल। ओहो ल, यति चाहिँ बन्नु बाँकी रहेछ। यति बाटो चाहिँ एकदम यो खतरा बनाउनु पर्यो, डर बनिरहेको छ। हालेलुया। यस पानीको जुगाड अनि मकै पिच बनाएको छ।
हो, त्यसो डोके चप्पल ठिक हुँदो रहेछ यस्तो हिलोमा त।
हालेलुया।
Thank you almighty God. Mallas छिरियो, आइपुग्यो भनौँ न, तर हाम्रो आमैको घर चाहिँ पुग्नु बाँकी छ। अहिलेको लागि एकछिन भिडियो स्किप गरेँ है त।